आज हेर्नुहोस् न, काङ्ग्रेस र ओली र ओलीले काङ्ग्रेसलाई गाली गरे हेर्नुहोस् त शब्द।
अनि काङ्ग्रेसले खोज्या के हो त? यो देश काङ्ग्रेसको एकलौटी हो, अरू यहाँ जन्मिनु गल्ती हो, अरू विचार यस देशमा बस्न पनि नपाउने, फस्टाउन पनि नपाउने, जित्न पनि नपाउने, अरूले सरकार बनाउन नपाउने, उसले प्रधानमन्त्री बाँड्दै हिँड्दा हुने, अरूले मन्त्री पनि दिन नपाउने।
खड्गप्रसाद ओलीको यो आक्रोश देख्दाखेरि कि यो गठबन्धन फेरि परिवर्तन हुँदैछ, प्रचण्डले फेरि खुट्टो चलाउने बेला भई भोक लातालाई हान्नलाई होइन, पैताला चिलाए पछाडि त लाताले हान्छन्, लाताले हान्ने बेला भयो कि भने गिरिबन्धुको त्यो केसमा सबैभन्दा पेचिलो तरिकाले अब नैतिक हैसियत चाहिँ गुमाएको खड्गप्रसाद गिरीले हुनुपर्छ।
जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेटको।
त्यो मनमोहनका पालामा पनि यसलाई सुरुवात गरिएको छ। मनमोहनको नाम, लोकेन्द्र बहादुर चन्दको नाम पनि यसमा समावेश भएको छ। भने पछाडि यो बिक्री भएको हो, 61 सालमा बिक्री भएको छन् ती जग्गाहरू, एकपटक खरिद बिक्री भइसकेका छन्।
अब त्यो के हुन्छ त्यो जग्गा?
त्यो नेपाल सरकारको नाममा लिएर आउनु भनिसक्यो उसले होइन, कि त त्यहाँ चिया बगानै लगाउनु पर्यो घर भत्काएर, होइन भनेदेखि त्यो नेपाल सरकारको स्वतः हुने भयो।
कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ।
खोल चाहियो, काङ्ग्रेस कहाँ दुध लिनु भएको हो? त्यो चाहिँ होइन व्यक्तिगत भ्रष्टाचारीको पार्टी होइन, त्यो आर्जुले खाएको छ, त्यो 91 70 बिघा जग्गा मानि छ, दुइटै नै खोल।
भनेका छन् त। अब
आखिर तिमीहरू दुइटै खराब हो, एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारले सिद्ध्या, दुइटै मर्रे भने थाहा पायो भने त खुदो कुरो त त्यही त हो नि।
प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनेर ल्याए, यो कस्तो कार्यक्रम हो यो?
यो वाया त्यो भोट संरक्षण कार्यक्रम हो। नेपाली काङ्ग्रेसले नि यस्ता लिएर आएको छ, गरिबसँग विशेषर भनेर लिएर आयो होइन, अहिलेसम्म जम्मै गरिबलाई विशेषरबाट पुऱ्याइदियो। अर्को भगारो सर्नका निम्ति प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर पैसा बाँड्नका निम्ति नेकपा एमाले लिएर आयो, त्यहाँ आफ्ना कार्यकर्ताहरूलाई पोस्ने र भोट संरक्षण गर्ने। हिजोको नीति तथा कार्यक्रम कोइलीको बोली र नियत खराबै भएको छ। कारण तपाईँको भोटमा आश्रित हुने गरी जस्तो यस्ता प्रोग्रामहरूले मान्छेले सरकारले दिन्छ भने पछाडि, सरकारले दिने भने पछाडि लिन जाने मान्छेले झुक्नुपर्छ।
फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ।
अदालतबाट जे निर्णय आएको छ, सन्दीप लामिछानेले भन्दा पनि नेपालको क्रिकेट एसोसिएसनले अथवा खेलकुद जगतले ठुलो राहत चाहिँ महसुस गरेको चाहिँ मैले देखेको छु।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ।
सही, आज अब उनी निर्दोष भए, हिजोको दिन उनलाई ब्लेम लागिसक्यो। यो कमजोरी चाहिँ हिजोको भिडलाई हेरेर कानुन बनाउने तत्कालीन अवस्थामा यो कानुनमा सबैभन्दा नारीलाई सर्वाधिकार दिने कानुन ऐन लिएर आउने चाहिँ खड्गप्रसाद ओली नै हुन्। म यो दोष उनलाई दिन्छु, किनभने अपराधी महिला पनि हुनसक्छ, पुरुष मात्रै अपराधी हुँदैन। श्रीमान श्रीमतीको बिचमा श्रीमान पनि असुरक्षित रहने अवस्था आएको छ। जब मुस्कान खातुनमाथि त्यो एसिड काण्ड घट्यो, त्यो एसिड काण्डमा पुरै राज्य चाहिँ के भयो भनेदेखि त्यो पुरुष, एउटा पुरुष थियो जसले मुस्कान खातुनलाई एसिड हाल्यो, एसिड छाप्यो, त्यो अपराधी थियो।
एसिड छाप्यो।
तर सबै पुरुषहरू अपराधी त थिएनन् नि। त्यही एउटा अपराधीको आधारमा भयो ती जम्मै पुरुषले अन्याय नै अन्याय गर्छ नारीमाथि भनेर नारीलाई न्याय नै न्याय हालिदिनाले न्याय बढी भए पछाडि त पचेन। त्यही नपचेको परिणाम आजको यो अवस्था हो। त्यो बदनियतपूर्ण तरिकाले महिलाले पुरुषलाई अभियोग लगाएको छ भने महिला पनि कानुनी दायराभित्र रहेर सजायको भागीदार हुनु पर्यो, तब मात्रै समानताको कानुन बन्छ। होइन भने एक पक्षलाई आरोप लगाइदिए पुग्ने, अनि सरकारवादी मुद्दा बन्ने, ऊ काममा हिँड्यो भने अर्को मान्छेको जिन्दगी बिग्रिने, अनि लास्टमा फैसला आइसक्दा दिन उसको सर्वस्व भइसकेको हुन्छ।
दर्शकबिन नमस्कार, पीएमपी खबरको यो विशेष श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। आज हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि अर्थविद बोधराज नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
सन्दीप लामिछानेको यो केसबाट राज्यले हिजो नै त्यो जिल्ला अदालतभन्दा अगाडि नै सन्दीप लामिछानेलाई चाहिँ त्यो दुई पक्ष राखेर कन्फ्लिक्ट म्यानेजमेन्ट हुन्छ, एउटा द्वन्द्व व्यवस्थापन भन्ने राज्यको एउटा निकाय छ जो गृहमन्त्रीको मातहतमा रहन्छ, त्यसले हिजो नै यस्ता किसिमका द्वन्द्वहरूलाई पनि निवारण गर्नु पर्थ्यो ताकि तपाईँको यो अवस्थासम्म आइपुग्दैन थियो। र एउटा खेल जगतको मान्छेले द्वन्द्वमा त तपाईँको अपराध त हुन्छ, जस्तो के थियो बादरमुडी काण्ड जघन्य हो नि, होइन?
हजुर,
अनि त्यसपछि गएर टेकेन्द्र, होइन, अनि हाम्रो अधिकारी, यस्तालाई मारेका जघन्य अपराधहरू त हामीले हिजोको दिनमा माओवादीहरूको द्वन्द्वकालमा पनि देखेका थियौँ नि त। तर त्यो द्वन्द्व राज्यका लागि थियो भने पछाडि ती द्वन्द्वका ती क्रूरतापूर्ण हत्याहरूलाई, होइन, द्वन्द्व व्यवस्थापन अन्तर्गतबाट त्यसलाई चाहिँ सत्य निरूपण लिएर जाने भनियो। त्यस्तै खाले केस अहिले सन्दीप लामिछानेको बिचमा पनि यो द्वन्द्व व्यवस्थापनले नै पहिले नै गरेर सन्दीपलाई अहिले आइपिएलतिर अथवा विदेशमा उसले राम्रोसँग खेलिरहेका हुन्थ्यो, देशको नाम चलिरहेका हुन्थ्यो, उसका त्यो जुन क्रिकेट जगतमा त्यो उसलाई त्यो कामहरू पाइरहेका हुन्थ्यो भनेदेखि अहिले आइपिएलमा पोहोरको साल हामीले जुन सन्दीप लामिछानेलाई होइन आइपिएलमा देखेका थियौँ, अहिले फेरि त्यो हामीले परारको साल देखेको त्यो पनि देख्न पाउँथ्यौँ। आइपिएलले होइन फाइनलाइजमा गइरहेको छ, त्यसमा पनि हामीले सन्दीप लामिछाने देख्न सक्थ्यौँ होला। त्यो देशको नाम चल्दै जान्थ्यो।
अझै पनि देख्ने सम्भावना त छ नि, भर्खर चलिरहेको छ, अझै पनि पठायो भने भ्याउँछ त।
अब सुन्नुहोस्, त्यस्तो होइन, उनीहरूले वैदेशिक खेलाडी को को लिने भनेर उनीहरूले लिइसके त। अनि त्यसपछि गएर यदि यो छाप नभइकन गएको भएदेखि उसको मूल्य बढी हुन्थ्यो, जो भनेको राज्यको इन्कम हो, देशको महँगो खेलाडी भनेर चिनिँदाखेरि र त्यो रकम राज्यभित्र आउँदाखेरि अझै सयौँजना मान्छे विदेश जाने मान्छेहरूको भन्दा बढी रेमिटेन्स चाहिँ सन्दीप लामिछानेले खेलेर लिएर आउँथे। सँगसँगै युवा पिँढीहरूलाई पनि बच्चाको उमेरमै हो नि त, उता सानो उमेरमै आफ्नो क्यारियर बनाइसकेका मान्छे हो, सानै उमेरमा पनि क्यारियर बनाउन सकिन्छ भनेर त्यो अन्य बच्चाहरूको लागि पनि प्रेरणाको स्रोत बन्न सक्थ्यो। त्यसरी चाहिँ राज्यले मूल्याङ्कन गरेर हिजो त्यो व्यवस्थापन गर्नु पर्थ्यो र आज अदालतबाट जे निर्णय आएको छ, सन्दीप लामिछानेले भन्दा पनि नेपालको क्रिकेट एसोसिएसनले अथवा खेलकुद जगतले अलिकता राहत चाहिँ धेरै ठुलो राहत चाहिँ महसुस गरेको चाहिँ मैले देखेको छु।
जसरी यो जिल्ला अदालतको फैसलालाई जुन उच्चले उल्ट्यायो नि, अब यो जिल्ला अदालतले चाहिँ किन दोषी ठहर गरेर उच्चले चाहिँ किन उल्ट्यायो?
उल्टा
अब यो के कानुन पनि त्यो न्यायाधीश अनुसार हुने हो र?
त्यस्तो त्यो हो, एक त न्यायाधीश अनुसार पनि भर पर्छ, न्यायाधीशमा पनि भर पर्ने कुराहरू रहन्छ। अनि त्यसपछि गएर जुन कानुनका आधारहरू, पोइन्टहरू, कानुनको आधार कुन चाहिँ धारा आकर्षित हुन्छ भनेर कानुनको लेख्दै बमोजिम न न्यायाधीशहरूले फैसला गर्ने हो। न्यायाधीशहरूले कानुनी रूपमा कुन चाहिँ तर्क अथवा त्यो तर्कले कुन कानुनको कुन चाहिँ बुँदा आकर्षित हुन्छ त्यसमा सुनवाई हुँदै गर्दाखेरि कन्भिन्स कसरी हुन्छन् र त्यो बुँदासँग आधार के रहन्छ त्यसको आधारमा न्याय गर्ने हो न्यायाधीशले, न कि मान्छे हेरेर गर्ने हो, होइन। हुन त अहिले हामीले भन्न सक्छौँ भिडलाई हेरेर न्याय गर्न थालियो भनेदेखि न्याय मर्छ, होइन। बाहिर भिड छ, भिडकै पक्षमा न्याय के फैसला आइरहेको छ, त्यो अवस्था रह्यो र न्यायाधीशले त्यहाँ चुके भनेदेखि चाहिँ त्यहाँ न्याय मर्छ। र अर्को तपाईँले भन्नुभएको जिल्लाले गरेको, यता जिल्लामा जुन जुन प्रमाणहरू पेस गरिएका थिए त्यसपछि उच्चमा आउने बेलामा त्यसका छुट प्रमाणहरूसहित त्यो तथ्य प्रमाणहरू बोकेर लिएर जाँदाखेरि हिजो जुन प्रमाण भेटिएको थिएन र दोषी ठहर गर्नु परेको थियो, आज भेटिएको प्रमाणले चाहिँ दोषी नभएको देखियो भनेदेखि न्यायाधीशले त त्यो प्रमाणलाई टेकेर न फैसला गर्ने हो।
खैर जेसुकै भए पनि अब न्यायाधीशज्यूले यसरी निर्दोष ठहर गरिसकेपछि अब योलाई त मान्नै पर्छ। तर यसरी हेर्दै जाँदाखेरि जसरी सन्दीप लामिछानेलाई बलात्कारी नै हो, फाँसी दे भन्ने जस्ता पनि नाराहरू उठे, अब यो उनी निर्दोष ठहरिँदा अब उनको इज्जतको चाहिँ के हुन्छ त?
यो चाहिँ हो। अब सुन्नुहोस् है, आज अब उनी निर्दोष भए, हिजोको दिन उनलाई ब्लेम लागिसक्यो। यो कमजोरी चाहिँ हिजोको भिडलाई हेरेर कानुन बनाउने तत्कालीन अवस्थामा यो कानुनमा सबैभन्दा नारीलाई सर्वाधिकार दिने कानुन ऐन लिएर आउने चाहिँ खड्गप्रसाद ओली नै हुन्। यो खड्गप्रसाद ओली भन्ने एउटा जाति यस्तो छ यो देशको घाँडो होइन, जसले भिडलाई र आफ्नो भिड आफूसँग आकर्षित गर्नका निम्ति, भिड आकर्षण गर्नका निम्ति चाहिँ तदनुरूप बोल्ने र तदनुरूपका कानुनहरू बनाउने। त्यो कानुनले गर्दाखेरि यसका सही पक्ष पाटापक्षहरू भनिन्छ, दुवै पक्षहरूलाई हेरेर गर्ने नियत गरिएन। म यो दोष उनलाई दिन्छु, किनभने अपराधी महिला पनि हुनसक्छ, पुरुष मात्रै अपराधी हुँदैन। र कानुनको दुरुपयोग महिलाहरूलाई प्रयोग गरेर सर्वाधिक रूपमा प्रयोग बढी भएको छ अहिले। हेर्नुहोस् है, जुन कानुनले हरेक व्यक्तिहरू अहिले महिलाप्रतिको श्रीमान श्रीमतीको बिचमा श्रीमान पनि असुरक्षित रहने अवस्था आएको छ। जो बलात्कारको होइन, कुनै दिन 5 दिन 10 दिनसम्म झगडा पर्छ लोग्ने श्रीमान श्रीमतीसित झगडा, श्रीमतीले विषय खाएर मर्नुपर्ने अवस्था, लोग्नेले गएर हाम फालेरै डुब्नुपर्ने अवस्था, श्रीमान श्रीमतीको झगडाको कारणले पनि मान्छेले आत्महत्यासम्म पनि गरेका छन्।
श्रीमतीले नै बलात्कारका केसहरू राखेका छन्,
भनेदेखि त्यो बिचमा द्वन्द्व हुँदैन भन्ने छैन, तर त्यो अवस्थामा पुगेका मान्छेहरू विष खाएकी श्रीमतीलाई लिएर गएर हस्पिटलबाट त्यही श्रीमानले बचाएर लिएर गएर अनि त्यसपछि घर व्यवहार चलाएर घर व्यवहार र उसको परिवार पनि अनन्तकालसम्म चलेको देखिया छ। भनेदेखि यस्ता कुराहरूलाई चाहिँ हामीले दुवै पक्षीय तरिकाले यसबाट बेनिफिट कति हुन्छ महिला जगतलाई यी कानुन बनाउँदै गर्दाखेरि र महिलाहरूले यसलाई कतिसम्म दुरुपयोग गर्न सक्छन्। त्यही भएर त भोलिको सोचेर कानुन बनाउनुपर्छ भनेको, त्यही भएर त कानुनविदहरू राख्नु परेको, त्यही भएर त कानुनका होइन अनुभवी व्यक्तिहरूबाट कानुन लन्च गर्ने बेलामा त्यसलाई छलफलको विषय बनाउनु परेको। त्यो छलफलको विषय नै नगराइकन जब मुस्कान खातुनमाथि त्यो एसिड काण्ड घट्यो, त्यो एसिड काण्डमा पुरै राज्य चाहिँ के भयो भनेदेखि त्यो पुरुष, एउटा पुरुष थियो जसले मुस्कान खातुनलाई एसिड हाल्यो, एसिड छाप्यो, त्यो अपराधी थियो।
एसिड छाप्यो।
तर सबै पुरुषहरू अपराधी त थिएनन् नि। त्यही एउटा अपराधीको आधारमा भयो ती जम्मै पुरुषले अन्याय नै अन्याय गर्छ नारीमाथि भनेर नारीलाई न्याय नै न्याय हालिदिनाले न्याय बढी भए पछाडि त पचेन। त्यही नपचेको परिणाम आजको यो अवस्था हो। आज सन्दीप त्यही हो, त्यसैको केसमा सधैँ छन् भुवन गिरी त्यही केसमा परिरहेका छन्।
अब
अहिले के कृष्णबहादुर महराको जीवन सकिया छ होइन, अरली काँडैले मान्छे नाचेरै बसिया छ,
पल्सा पनि केही समय त्यही
पल शाहलाई पनि यही परेको छ। र अहिले मान्छेलाई फसाउन सबैभन्दा सजिलो यही
अब जेसुकै भए पनि सन्दीप लामिछाने जुन गुमेको इज्जत अब कसरी फर्किन्छ, कसले फर्काइदिन्छ अब यो इज्जत?
फर्काउन सकिँदैन। अब यो तपाईँको सबैलाई अब बहुदलीय व्यवस्था हो, सबैलाई सबै पार्टी मनपर्छ भन्नु पर्ने छैन। कसैले कसैको सपोर्ट गर्छ, कसैले कसैको विरोध गर्छ। यतिखेर रासोपालाई कतिले सपोर्ट गरिरहेका छन्, कोही काङ्ग्रेसलाई मन पराइरहेका छन्, कोही एमालेलाई मन पराइरहेका छन्। यो चल्छ, छोडिदिनुहोस्।
भनेपछि अब कानुनविदहरूले चाहिँ यो सम्बन्धी चाहिँ एकचोटि गहन विचार गर्नुपर्ने अवस्था आयो।
हो, यसलाई विचार गर्नुपर्छ, एकदम विचार गर्नुपर्छ। महिलामाथिले त्यो बदनियतपूर्ण तरिकाले महिलाले पुरुषलाई अभियोग लगाएको छ भने महिला पनि कानुनी दायराभित्र रहेर सजायको भागीदार हुनु पर्यो। जब पुरुषले महिलामाथि अत्याचार गर्छ र उसले कानुनको आएर कानुनी दायरामा आएर दण्ड सजायको भागीदार हुनुपर्छ भने उसले कानुन बमोजिम सौला बुझौला भन्नुपर्छ भने गलत गर्ने हो भनेदेखि महिलाले पनि कानुन बमोजिम सौला बुझौला भनेर भन्ने ठाउँ राख्नुपर्छ, तब मात्रै समानताको कानुन बन्छ। होइन भने एक पक्षलाई आरोप लगाइदिए पुग्ने, अनि सरकारवादी मुद्दा बन्ने, ऊ काममा हिँडे हुने, अर्को मान्छेको जिन्दगी बिग्रिने, अनि लास्टमा फैसला आइसक्दा दिन उसको सर्वस्व भइसकेको हुन्छ, उसको इज्जत काम होइन सबै कुराहरू सकिसकेको हुन्छ। त्यो नष्ट भइसके पछाडिको होइन त्यो चिताबाट उठाएर लिएर आएको होइन हड्डीको कङ्गालबाट होइन मान्छेले होइन बात मारेर गफ गर्न सक्दैन, त्यहाँ मान्छेलाई पुऱ्याउनु हुँदैन।
यस्तै त भयो नि, सन्दीप लामिछाने पनि त विक्षिप्त भइसकेका थिए नि, मलाई फसाउन खोजिएको छ, म सबैको नाम लिन्छु, अनेक अनेक कुरा आए नि।
हो होइन, एउटा कुरो के चाहिँ देखिन्छ भनेदेखि सन्दीप लामिछानेका केसहरूमा तपाईँ हामीले उठाएका कुराहरूमा जस्तो एबनर्मल छ, यो नर्मल मान्छेहरूको र सन्दीप लामिछानेको केसमा एबनर्मल छ। नर्मल मान्छेहरूको बलात्कारीहरू को भएको शुद्धको नाम साम सबै फोटो यसरी बलात्कार गर भनेर सार्वजनिक भएका छन् तिनका व्यक्तिहरूका, भलै नाक छोप्या होला होइन, एडिटिङ गर्दाखेरि केही छोपेर देखाइएको होला होइन, मुख छोपेर मास्क लगाएर अन्तर्वार्ता लिएको होला। कुनै व्यक्तिहरूलाई चाहिँ यसरी चलाएको छ, कुनैलाई चाहिँ अब पूर्ण रूपले गोप्यमा राखिएको छ। अहिले गौशाला 26लाई सरकारले त्यो गलत गर भन्ने होइन, सबैलाई गर। यदि गोप्य राख्नु छ भने कसैको व्यक्तिगत इज्जतलाई अप्ठ्यारो पर्छ भनेदेखि त्यो सबैको इज्जत बराबर हो, सबैलाई गोप्य राख होइन, त्यो चल्छ। सबैलाई केटालाई राख केटीलाई राख। अब न्याय निरूपण भइसकेपछि न्यायाधिकरणबाट आइसके पछाडि सत्य तथ्य बाहिर आउने गरी अपराधी हो भने अब सार्वजनिक गर कि सबैमा त्यो लागू गर कि कसैलाई चाहिँ यस्ता कुराहरू गर। यो कुराहरूले गर्दाखेरि जब गौशाला 26लाई चाहिँ अन्यको चाहिँ अनुहार देख्नु, गौशाला 24लाई बालिका हो कि होइन हुर्केकी हो, मान्छेले हुर्के कसैले देख्न कन्फर्म भएर देख्न नपाउनु, अनि त्यसपछि गएर अदालतमा पेस भएका पनि होइन कहिले जन्ममिति नै फरक परेर आएका, विद्यालयतिर भएको अब विभिन्न त्यसमा पनि शङ्कास्पद जन्ममिति जन्मदर्ताहरू हुनु होइन, ती सब आइसक्यो
नाबालिग हो कि हुर्केकी हो भन्ने नै कन्फर्म भएन नि। अब खैर त्यतातिर नजाउँ, सबै त्यो आइसक्यो होला त्यहाँ, अब निर्दोष ठहरिसके। अब सन्दीप लामिछानेले गौशाला 26 माथि मानहानीको मुद्दा राख्नुपर्छ कि पर्दैन?
पर्छ। त्यो त मानहानिमा होइन। त्यो एउटा कुरो के छ भनेदेखि हामीहरूकोमा यो गौशाला 26ले सन्दीप लामिछानेले गौशाला 26लाई मानहानिको मुद्दा राख्न पनि पाउने त्यो अधिकार छ र गौशाला 26ले पनि उच्च अदालतले गरेको निर्णय चित्त बुझेन भनेर होइन सर्वोच्च अदालत जान पाउने त्यो पनि ठाउँ छ।
होइन, उसले अब जसरी उच्च अदालतबाट निर्दोष साबित भइसकेपछि अब सर्वोच्चमा ऊ गएन भने त आफ्नो मानहानीको विदेशतिर भए मानहानीको अर्बौँको उ गर्छन्।
त्यो हुन्छ, दुवै हुन्छ। हुन्छ, हाम्रा त काहीँ केही छैन, त्यो क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ, यताउति गर्नुपर्ने हुन्छ, त्यो त यहाँ त छैन। मुद्दा लड्दैखेरि क्षतिपूर्तिको माग छैन, हामी कहाँ कानुनमा लेखिएको छ, तर राज्यले गर्दैन। तपाईँको दोषी ठहर गरेर तपाईँ मैले ठगेको पैसा र कानुनले ठगेको ठहर गर्यो, एक त राज्यले पनि ठगी भएको भन्दा 10 गुणा बढी अनेक थरी जोडेर लिएर गएर जोडेर लाउँछ होइन, राज्य पनि खराब छ। किनभनेदेखि तपाईँको कुनैले मान्छेले बिगो कति हुन्छ भने भ्रष्टाचारको बिगोहरू आउँछ नि, कहिलेकाहीँ राख्दाखेरि भ्रष्टाचार हुन्छ न्यून रकम भयो, ती सबै जोड्ने अनि बराबर राख्ने, पदेको थप्ने अनि ब्याज थप्ने, जम्मै जोडेर लिएर गएर 3 गुणा बढी बनाउने। यो चाहिँ करप्सनका निम्ति गरिएको हो कि भन्नेमा मलाई शङ्का लाग्न थालेको छ अहिले। यी कानुनहरू बनाएको चाहिँ भ्रष्टाचार गर्न सहज होस् भनेर बनाइयो कि भनेर। तपाईँले 1 करोड रुपियाँ पैसा ठगी गर्नुभयो अनि तपाईँलाई 3 करोड रुपियाँ बराबरको जरिवाना हर्जना थपियो भने मान्छेले भन्दाखेरि ठगलाई किन दिया त भनेर भन्छ कि, जुन तपाईँले तिर्नै सक्नुहुन्न। तपाईँको 1 करोड रुपियाँको भ्रष्टाचार गर्दै गर्दाखेरि तपाईँको हातमा 40-50 लाख आएको हुन्छ, खाएको भन्दा 4 गुणा बढी भइसकेपछि अनि के हुन्छ, तँलाई त 3 करोड फस्छस् भनेपछि तपाईँले त घरबारी बेचेर भने पनि 1-1 करोड दिनुहुन्छ, 3 करोड दिनुभन्दा त तपाईँको 3 करोड सम्पत्ति छ भने तपाईँ घुस्काउनुहुन्छ, जोगिनुहुन्छ नि त। भने पछाडि अब यो बार्गेनिङको पोइन्ट बढी बनाउन निम्ति भ्रष्टाचार गरेको रकमलाई सरक्क सारेर आफ्नो हातमा पार्न निम्ति बनाइएको कानुन जस्तो अहिले त्यो प्रयोजनमा प्रयोग भएका छन्, न कि त्यो भ्रष्टाचार गरेको मान्छेले आइन्दा अर्को व्यक्तिले त्यो व्यक्तिले भ्रष्टाचार गर्दाखेरि 3 गुणा बढी तिर्यो र अब अर्काले चाहिँ भ्रष्टाचार गर्दैन र भ्रष्टाचार रोकिन्छ भन्ने कन्सेप्ट जनतालाई बुझाइएको छ। जनतालाई बुझाएको चाहिँ त्यो छ। त्यो थियो भनेदेखि त भ्रष्टाचार रोकिनु पर्थ्यो, भ्रष्टाचारमा मान्छेले डराउनु पर्थ्यो, डराएको छैन। भ्रष्टाचार त दिनानुदिन मौलाएको छ, डराएको होइन मौलाएको छ। किन भन्दाखेरि अदालत पुगिसके पछाडि भनिन्छ अभियोग लाउँदा 7 अरब, जस्तो चिरञ्जीवीलाई लगायो त्यत्रो लगायो लाखमा घट्यो, जस्तो इच्छाराजलाई 7 अरबको अभियोग पत्र दायर भयो, 192 करोडमा फैसला आयो। हो, अब यी कुराका तारतम्य मिलेनन्। तारतम्य नमिलेको कारणले गर्दाखेरि यिनीहरू चाहिँ जब बढीभन्दा बढी पनि इच्छाले लगाइदिन पाउने ठाउँ भएपछि र त्यसमा घटाइदिन पनि पाउने ठाउँ रहेपछि हो त्यो बिचमा चलखेल हुन्छ। त्यही चलखेल करप्सनको मूल आधार हो, मेरुदण्डै त्यही हो। र यो कानुनै बनाउँदाखेरि यो मेरुदण्ड बनाइएको छ भ्रष्टाचार गर्नलाई।
अब सन्दीपले निर्दोष भइसकेपछि एक थरीले त न्याय पाए भन्लान्, अब भोलिदेखि फेरि अब गौशाला 26 को तर्फबाट आन्दोलन सुरु हुने होला, यहाँ अनेक हुन्छ नेपालमा।
त्यो गर्नु अब केही फरक पर्दैन। अहिले पनि सन्दीपका फ्यानहरूले धेरै दिनदेखि कराउँदै, निक्लोसहरूले जेल जाँदै आउँदै होइन, अपराध मात्रै जेल गएर आउँदै यी विभिन्न कुराहरू भइरहेका छन् सबैका होइन।
हिजो मात्र पनि जेल, हिजो निकोलसले गृहमन्त्री रवि लामिछानेलाई मुख छोडे, फेरि आज गएर माफी माग्न पुगेछन् फेरि।
होइन तारा बरालले अब अभियन्ताको रूपमा गएर अफिसमै गएर तपाईँको र्याख र्याख पारेको पनि देखिया छ। तारा बराललाई लिएर गएर तैँले बढी गरिस् भनेर प्रहरीले लिएर गएर थुनेको पनि देखिया छ होइन।
खै
यी सबै मान्छेहरू बजारमा छन्, भएका मान्छेहरूले कसले कसरी बोल्छ। जस्तो दिल्ली रामले अस्ति होइन गृहमन्त्रीले जीवी राई मर भन्थे होइन, लिएर गएर धन्काइदियो होइन।
ल थाप्छु खैर यो
अब एउटा कुरो खैर यी कुराहरू बोल्ने मान्छेहरूलाई कतिपयलाई कानुन प्रावधान पनि थाहा हुँदैन, बोल्दै जाँदाखेरि समाजमा बोलेजी गर्ने बोलिदिने हुन्छ होइन।
होइन, तर सरकारलाई मात्रै होइन, यहाँ त सर्वसाधारण कोही ठुला मान्छेलाई पनि बोल्न नहुने भयो। जिब्रो काटिदिन्छु भन्न थाले, यहाँ जुत्ताको माला लगाउन थाले।
समस्या अब लगाउन थाले।
तपाईँले जङ्गबहादुर वा दुर्गा प्रसाई भन्दै हुनुहुन्थ्यो, जो आफ्नै अभियानमा लागेका डिएसपीलाई चाहिँ मलाई दुर्गा प्रसाईकै उसले चाहिँ माला लगाए भन्ने र हिजो पत्रकार सम्मेलन गर्नुभयो र सिधा कुराले भिडियो पनि सार्वजनिक गर्यो।
त्यो त मैले देखेँ केपी अधिकारीजी, मेरो त अब दुर्गा प्रसाईजीसँग पनि राम्रै सम्बन्ध छ, केपी अधिकारी हाम्रो डिएसपी साहबसँग पनि म नराम्रो सम्बन्ध भएको मान्छे होइन। अब त्यो केस देख्दाखेरि म एकचोटि स्तब्ध पनि भएको हुँ, किनभने मलाई विप्लव समूहले कालो मोसो दल्दै लिएर गएको, भ्रष्टाचारी भनेर माल लगाइदिने गरिहाल्ने, त्यो माओवादीहरूले पहिल्यैदेखि गरेको हुनाले यस्ता कार्यहरू मलाई चित्त बुझ्दैन थियो र त्यो चित्त नबुझ्ने नै हो। मैले दुर्गा प्रसाईजीसँग पनि म एकचोटि स्तब्ध भएँ, यो गरे के भनेर भनेको मैले कुनै पनि केटाहरूलाई त्यो गर, मेरा विरुद्ध बोल्ने मान्छेलाई, मेरा विरुद्ध बोल्ने, म पनि त अर्का विरुद्ध बोलिरहेको छु, मेरा विरुद्ध बोल्ने मान्छेहरूलाई म भनेको छु, मैले मुखले त भनेको छु, तर मैले यसरी अराएको चाहिँ छैन भन्ने भयो होइन।
होइन, तर उनले त कालो मोसो दल भनेर खोलेकै हुन् त।
उनीहरूले कालो मोसो दल्ने होइन, उनको त थियो त, तर उनको के थियो, लघुवित्तहरूले ऋण उठाउनेका नाममा होइन घरमा आएर बास बस्नै दिँदैन भने त्यसलाई कालो मासु लाउनु भनेको थियो नि त होइन। त्यसमा त नेकपा एमाले गएर दुर्गा प्रसाईलाई कालो लगाइदियो, तर त्यो कालो जुत्ताको माला त्यहाँ लगाएको थिएन।
भनेपछि त्यो जुत्ताको माला चाहिँ दुर्गा
तर एउटा कुरो के चाहिँ भयो भनेदेखि दुर्गा प्रसाईका फ्यानहरू पनि केहीहरू थपिँदै आए र दुर्गा प्रसाईका राज्यभित्रका ज्यादती पनि हुँदै गयो र दण्डहीनताको पराकाष्ठको रूपमा पनि गयो, सुशासनको अनुभूति पनि भएन। त्यसकारण मान्छेलाई अब काँक्रा चोरलाई मुड्के शास्ति भने जस्तो अर्थ केही नसके पनि केही गरिहाल्ने भए। र अस्ति चाहिँ बोलेकै कारणले केपी अधिकारीलाई चाहिँ त्यो दुर्गा प्रसाईलाई मन परेन भनेर बोल्यो भने हिजो दुर्गा प्रसाईकै अभियानमा थियो उनी, अभियानबाट किन छुटे होइन?
उहाँसँगै अनेक ठाउँमा गएका हुन्।
त्यो त नेकपा एमाले छोडेर नेकपा यस गठन गरे पछाडि माधव नेपालले एमाले भन्नेलाई त त्यो होइन मान्छे बस्ने जातै होइन भनेर भन्दैछन् त होइन। एमालेको केपी ओलीलाई त दुर्गारै गरेर छोडेका छन् त। अनि माधव नेपाललाई पार्टी फुटाएर गइसके पछाडि होइन त्यो दुश्मनको रूपमा, वर्गीय दुश्मन होइन, के अरे लाल गद्दारकै रूपमा प्रस्तुत गरेको छ खड्ग प्रसाद ओलीले होइन, देखिन्छ नि हामीले। अब उनीहरू चाहिँ एकले अर्कालाई जे पाए त्यही आरोप लगाउने, आरोपमा सत्यता र तर्कसहित प्रस्तुत गर्ने, अनि जनता छोराले दुवैको सुने पछाडि अनि जनता छोराले चाहिँ यी दुइटालाई किन गाली नगर्ने, त्यो दुइटालाई जनताको छोराले गाली गर्छ। जब त्यो जनताको छोराले गाली गर्न थाले पछाडि यिनीहरूले बोलेका कारणले त्यहाँ संस्कार सर्या हो नि त। जस्तो रवि लामिछानेले न्युज 24मा नेताहरूका नाकका टाढी भाँचिने त कुरा गरिसके पछाडि त्यसै गरी अभिव्यक्तिहरू हामीहरू जस्ता युट्युबमा बोल्नेहरूले पनि तिनै अभिव्यक्ति खोज्यौँ, त्यही अभिव्यक्ति चाहिँ फेरि बिक्री भयो बजारमा, लाखौँ लाखले हेऱ्यौँ होइन।
त्यही अभिव्यक्तिले अहिले उसैलाई अप्ठ्यारो पर्दैछ नि त गृहमन्त्रीजीलाई।
आज अप्ठ्यारो परिरहेको छ, त्यही भएर भोलिदेखि चाहिँ म यिनलाई गाली गर्न छोडेर होइन व्यङ्ग्य मात्रै गरौँ कि भने जस्तो लागिरहेछ मलाई पनि होइन।
खैर यो जुत्ताको मालाको प्रसङ्गमा चाहिँ जस्तै तपाईँले पुरा भिडियो पनि हेर्नुभयो होला, त्यसमा त बकाइदा भनिएको छ तैँले दुर्गा प्रसाई विरुद्ध बोलिस् भने तेरो जिब्रो काटिदिन्छु, गोली पनि ठोकिदिन्छु भनिरहेका छन्।
अनि खर्च हेऱ्यौँ, एउटा कुरो के छ भने तपाईँको जहाँ जे घटनाहरू घटेर भिडियो बनाइन्छ त्यो बनाउने बेलामा त्यो अर्को समूहले एउटाले अर्कोलाई गाली गर्छ नि। यदि दुर्गा प्रसाईले उनलाई तयारीका साथ लिएर गएर तिमीहरूले गएर यसले बढी गरौ भनेर दुर्गा प्रसाईको निर्देशनमै त्यो भनिएको थियो भने त्यो दुर्गा प्रसाईको होइन त्यो 113% नै गल्ती हुन्थ्यो। तर दुर्गा प्रसाईले उठाएका एजेन्डाहरू चित्त बुझेर त्यो समूहमा लागेका मान्छेहरूले त्यो एजेन्डालाई डिस्टर्ब गर्दै गर्दाखेरि त्यहाँ गएर अर्को जसले विरोधमा बोल्छ त्यसलाई गाली गर्नेमा त त्यो त एमालेमै छ होइन।
होइन, अरू पार्टीको त त्यो छुट्टै कुरा भयो।
सुन न, माओवादीमै तपाईँ हामी हिजो डराएरै हिँड्नु पर्यो, माओवादीका विरुद्ध यिनीहरूले व्यक्ति मारे व्यक्ति हत्या घातक हो भन्ने बेला कसैले चिया पसलमा पनि बोल्न नसक्या हो, बोल्नै नसक्या हो नि माओवादी कार्यकर्ताले। तपाईँलाई म एउटा उदाहरण दिन्छु। नेकपा माओवादीले त्यो एकजना केटाकोलाई कुटेको कि मारेकै हो माओवादीलाई द्वन्द्वकाल पछाडि, हेर्नुहोस् है 67-68 सालतिर होला, त्यो बेलामा नेकपा माओवादीको कुनै एउटा कार्यकर्तालाई गाली गरे पछाडि उनीहरूको त्यही दिन 5 लाखे बाटो सुद्धा बन्द हुन्थ्यो। उनीहरूले आह्वान नेकपा माओवादीले नेपाल बन्द आह्वान गरे पछाडि पुरै ठप। मेरो एउटा गाडीको ड्राइभर चाहिँ बनेपा बस्ने, ऊ भोलिपल्ट नेपाल बन्द छ भने पछाडि 5 बजेतिर त बन्द खुल्ने, अनि ऊ राति घरमा बसेर 3 बजे बिहान राति 3 बजे उठेर बनेपाबाट ऊ मेलम्चीतर्फ लाग्यो। मेरै गाडी हेर्नुहोस् है, त्यो ड्राइभर 3 बजे जाँदाखेरि एउटा केटोले बाहिर निस्केर आएर कट्टु मात्र लगाएको छ, त्यो नि सानो कट्टु होइन, लाछो पनि कट्टु मात्र लगाएको मान्छेले खत्रक्क आएर धुलीखेलभन्दा तल मेरो गाडीको सिसा फुटाइदियो। राति उसको बन्दको आह्वान गरेको थियो, तिथि लाग्यो भनेर 3 बजे राति नै।
त्यतिखेर त फेरि फलानु दलले फुटायो भने चाहिँ सक्यो।
भनेपछि अब सुन्नुहोस्, माओवादीको बन्दको दिन त्यो केटालाई कतिसम्म माओवादीको माया रहेछ, जसले सिरकबाट निक्लिने बित्तिकै लुगा सुद्धा नलाइकन ढुङ्गा नहतार भयो भने पछाडि कतिसम्म उसलाई माओवादीप्रतिको विश्वास रहेछ। र 3 बजे मेरो गाडीको सिसा फुटेको छ।
भनेपछि यो घटनालाई चाहिँ तपाईँले दुर्गा
हेर्नुहोस् है, यो घटना हो। त्यो फ्यानहरू भन्नु मान्छेहरूले जे पनि
प्रसाईजी र हाम्रो पूर्व डिएसपीसँगको यो,
त्यो हुनसक्छ। त्यतिखेर मलाई मेरो गाडी, त्यो बोधराजको गाडी, त्यो काङ्ग्रेसको मान्छे हो, सुन्नु दुर्गा त्यो दिन मलाई कमरेड प्रचण्डले तत्कालीन अवस्थामा प्रचण्डले त्यो बोधराज नेउपाने काङ्ग्रेसको गाडी हो, त्यसले चलायो, त्यसको चाहिँ गएर सिसा फुटाइदियो भनेर टेलिफोन गरेर त्यो केटालाई त भने होइन नि, केटो त आफै उठेर आएको हो त ओछिनबाट दौडेर।
तर यो जो
भने पछाडि यस्ता फ्यानहरू हुन्छन्। हेर्नुहोस् है, यी फ्यानहरूलाई आफ्नो मान्छेलाई के भनेको अति रिस उठ्छ राजनैतिक रूपमा। अहिले आज हेर्नुहोस् न, काङ्ग्रेस र ओली र ओलीले काङ्ग्रेसलाई गाली गरे हेर्नुहोस् त, शब्द
आज ओ हो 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 झन् त यो देश काङ्ग्रेसको मात्रै हो र उसको पेवा हो र भने
आगो बलेको छ। अब यो दुईटा कारणले हो र हो, यो खड्गप्रसाद ओलीको यो पनि नागा रिस भएको मान्छे हो, खड्गप्रसाद गिरी, ओली होइन, खड्गप्रसाद गिरी हो नि त।
गिरी
अब त ऊ कि त गिरिबन्धु ओली भन्नुपर्छ, थर चाहिए होइन, होइन भने खड्गप्रसाद ओली 25 बिघा जग्गा अंशमा पाउनलाई त गिरी थर हुनु पर्यो नि होइन।
ए त्यता जोड्नुभयो तपाईँले।
त्यो गिरीले हिजो नेपाली काङ्ग्रेसले गिरिबन्धुको बारेमा हामी अध्ययन गर्छौँ, त्यस पछाडि के गर्ने बोल्छौँ भनेर रमेश लेखकले हाम्रो केन्द्रीय समितिमा प्रवेश पाएको छ भनेको छ। यो घटना हिजोको आजको होइन नि त, पहिल्यैदेखिको हो नि, तयारी छ नि। दुर्गा प्रसाईलाई रिफरेन्समा लिने हो भने विपक्षी दलको नाताले 20 बिघा जग्गा र 40 करोड रुपियाँ पैसा आरजु मार्फत नेपाली काङ्ग्रेसलाई, 25 बिघा जग्गा र 1 अरब रुपियाँ पैसा खड्गप्रसाद ओली एमाले पार्टीलाई, र त्यही मध्येको 17 करोड रुपियाँ पैसा त्यही शीर्षक अन्तर्गतको पैसाले चितवन अधिवेशनमा चेक काटेको दीपक मल्होत्राले भनेर जो सुनकाण्डमा नेकपा एमालेका पार्टनर व्यापारीको रूपमा अभियोग लगाइरहेका छन् दुर्गा प्रसाईले। यस्ता अभियोगहरू पहिल्यै बजारमा छ्यापछ्याप्ती छन्। हिजो अदालतले त्यो गलत र त्रुटिपूर्ण निर्णय थियो भनेर फैसला आयो। फैसला आएपछि काङ्ग्रेसले बोल्या हो। आज खड्गप्रसाद ओलीको यो आक्रोश देख्दाखेरि कि यो गठबन्धन फेरि परिवर्तन हुँदैछ, प्रचण्डले फेरि खुट्टो चलाउने बेला भई भोक लातालाई हान्नलाई होइन, पैताला चिलाए पछाडि त लाताले हान्छन्, लाताले हान्ने बेला भयो कि भने गिरिबन्धुको त्यो केसमा सबैभन्दा पेचिलो तरिकाले अब नैतिक हैसियत चाहिँ गुमाएको खड्गप्रसाद गिरीले हुनुपर्छ। खड्गप्रसाद गिरीले त्यो नैतिक हिसाबले गराएको हुनाले त्यहाँ बोलेका अभिव्यक्तिहरूलाई यसो हेर्दै जाँदाखेरि मैले सुन्दै गएँ, जसरी हिजो नेकपा एमालेमा लागेर भ्रष्टाचार गरेका मान्छेलाई होइन खड्गप्रसाद गिरीले छोपेर राख्थे, त्यसै गरी आज म माथि त्यो अभियोग आयो है, अब मै सकिने मै, अब तिमीहरूले छोप्नुपर्छ भनेर तिनै चल्लाहरूलाई अराउँदैछन्। काङ्ग्रेसका विरुद्ध जागी लाग जाई लाग
आज भने त मैले नीति तथा कार्यक्रम बनाउनु भन्थ्यो, जुन कानुन ल्याउनु भन्दा अगाडि नै दुईचोटि गरेर 70 बिघा जग्गा चाहिँ काङ्ग्रेसले बेच्यो भनिरहेछ त।
छ त्यो मनमोहनका पालामा पनि यसलाई सुरुवात गरिएको छ। मनमोहनको नाम, लोकेन्द्र बहादुर चन्दको नाम पनि यसमा समावेश भएको छ। भने पछाडि यो बिक्री भएको हो 61 सालमा बिक्री भएको छन् ती जग्गाहरू। त्यो पटक पटक मान्छेले खरिद बिक्री भयो, कतिवटा त्यहाँ भौतिक संरचना पनि बनिसके। 70 बिघा भन्ने जग्गा चान्चुन होइन, त्यो धेरै ठुलो टोल हो त्यो होइन। 13 7 91, 910 रोपनी भने पछाडि 1600 रोपनीको कमेरेटार प्लानिङ हो भनेदेखि 900 भने पछाडि झन्डै झन्डै आधीभन्दा बढी, कमेरेटार प्लानिङको आधीभन्दा बढी जग्गा पर्छ त्यहाँ। त्यतिमा कति घर बन्यो होला हेर्नुहोस् है।
घर बनिसकेको छ त्यहाँ।
61 सालमा कारोबार भएको थियो, भौतिक संरचनाहरू छन्, पटक पटक खरिद बिक्री भइसकेका छन्।
अब के हुन्छ त्यो जग्गा के हुन्छ? अब त्यो के हुन्छ त्यो जग्गा?
त्यो नेपाल सरकारको नाममा लिएर आउनु भनिसक्यो उसले होइन। कि त त्यहाँ चिया बगानै लगाउनु पर्यो घर भत्काएर, होइन भनेदेखि त्यो नेपाल सरकारको स्वतः हुने भयो। अस्तिको फैसलाले त्यो बोलो हो। यो फैसलाले खड्गप्रसाद गिरीलाई अप्ठ्यारो पार्यो। अब खड्गप्रसाद ओली गिरीलाई जोगाउनु पर्ने भयो। नेकपा एमालेमा मैले जसलाई जोगाएको थिएँ त्यसले जोगाऊ, अथवा यो म त मेरा सन्तान छैनन्, मैले खानलाई होइन, तिमीहरूको भलाइ कल्याणका लागि पो मैले त्यो खाइदिएको, 25 बिघा जग्गा र 100 करोड रुपियाँ बुझिदिए, यो त मैले मलाई भात खान बुझिया होइन, होइन म छँदै खान्थेँ, नभएको त आखिर तिमीहरू नै हो भने पछाडि अब तिमीहरूलाई मैले ठगौँ कि चोरौँ, जसरी लिएर आएर नि जोडिदिएको छु हेर केटा हो, अंश खाने भए पछाडि बाउको पनि तिमीहरूले बाउलाई पाल्नुपर्छ, जिउनी बाउलाई चाहिन्छ भनेर बाउले जिउनी खोज्या हो अहिले। अर्थात् एमालेका भ्रष्टहरूले होइन खड्गप्रसाद गिरीलाई फेरि केपी ओलीबा बनाउनु पर्यो भनेर त्यही आह्वान गर्नका निम्ति आज राखेको कार्यक्रम हो। आजको दुईटा मात्रै सङ्केत छ खड्गप्रसाद ओलीको। एउटा सङ्केत आफ्ना कार्यकर्ताले अब म माथि लागेको आरोप त्यसलाई ढाकछोप गर्ने काम तिमीहरूको, जति अहिलेसम्म ढाकछोप मैले गरेँ, अब म बुढो भएँ, अब म माथि ढाकछोप तिमीहरू गर भनेर त्यो सन्देश दिनलाई, त्यो अराउनलाई, सन्देश दिन होइन, त्यो काम अराउनका निम्ति कार्यकर्तालाई आह्वान गरियो। प्लस नेपाली काङ्ग्रेसलाई थर्काइयो होइन, नेपाली काङ्ग्रेसलाई पनि तिमीहरूका पनि पोल खोल्छु, खोल चाहियो। काङ्ग्रेस कहाँ दुधले नुहाएको हो? त्यो चाहिँ होइन व्यक्तिगत भ्रष्टाचारीको पार्टी होइन, त्यो आर्जुले खाएको छ, त्यो 91 70 बिघा जग्गामा नि छ, दुइटै नै खोल, आखिर तिमीहरू दुइटै खराब हो होइन।
भनेकै छन् त। अब भने त उनले प्रमाणित भ्रष्टाचारीलाई ल्याएर तिमीहरूले नाराबाजी गर्दैमा अब भने त
अनि अर्को नारा लाउने भनेर भन्छन् होइन, अनि खुदै भ्रष्टाचारीलाई लिएर आएर प्रधानमन्त्री बनाउने होइन, प्रमाणित भ्रष्टाचारीलाई लिएर आएर नारा लाउने, खुद भ्रष्टाचारीको संरक्षकलाई लिएर आएर राजा बनाउने, त्यो पनि त चलन चलेको छ। एउटा त्यो कारण। अर्को कारण हिजो अस्ति 3 दिन समय सरकारले मागेको थियो, चाहिँ 3 दिन मागेको हो त्यो, जबकि सरकारले 28 गतेबाट एकैचोटि 1 गते संसद अधिवेशन 1 गतेलाई साँझ 6 बजेलाई नित्य तथा कार्यक्रमसहित ल्याउने गरी राखिएको थियो। त्यो 3 दिनको फुर्सद भनेको चाहिँ संसदीय छानबिन समिति बनाएर सौहार्दपूर्ण तरिकाले संसद सुचारू गर्नका निम्ति प्रधानमन्त्री खड्गले पहल कदमी चलाएको हो। त्यो चलाउँदाखेरि त्यो पहल कदमीलाई भान्ने भनेको एक नम्बरको त्यही फटा हो जो होइन खड्गप्रसाद गिरीका नामले अहिले चिनिन्छ, उसैले भाँड्या हो, त्यो सौहार्दपूर्ण बन्न नदिया हो, त्यो प्रश्न छ। अनि फेरि त्यो भुक्का लाताले हानेर उथलपुथलवादीलाई त यो त सह्य भएन होइन, उथलपुथलको त अप्ठ्यारो पऱ्यो। बरु उथलपुथलले अस्ति गएर के भन्नु भनेदेखि उसो भएदेखि ज्यान गए नि मान्दैन, साह्रै घाँडो निक्ल्यो यो कुमाई भन्ने कुरा भए पछाडि त खराब छ भन्ने थाहा हुँदा हुँदै किन गइस् त भनेर शेरबहादुरले प्रस्ताव राखिसकेपछि हो के गर्ने, गल्ती गरेँ मैले भने आउँछ त फर्केर भने पछाडि होइन तपाईँ मान्ने भए त आउँछु भन्यो उसले। त्यो भने पछाडि यो शब्द सुने पछाडि रिस उठ्यो, त्यही भएर काङ्ग्रेसप्रति आगो भएर खड्गप्रसाद गिरी निस्किए, गिरिबन्धु ओली।
जसरी आज उनले तितो ओकलेका छन् मुखको, भोलि संसदमा चाहिँ हानाहान होला कि जस्तो पनि देखिया छ यहाँ।
हानाहान भयो के हुन्छ भने है, जसले एउटाले अर्कोलाई टोकेर होइन, दुई चारजना ती बेमानीहरू छन् होइन, ती बेमानीलाई चाहिँ नमार्दै हुन्थ्यो, जो अहिलेसम्म भ्रष्टाचार नगरेर इमान्दारीपूर्वक बसेका छन्, ती चाहिँ नमर्ने गरी ती साइडमा बसुन्, ती बेमानी भन्छु कि म ती
हामीले बेला बेलामा कुर्सी हानाहान देखेकै हौँ।
देखिया छ। ती त एउटाले अर्कालाई हानेर मरे पनि हामीलाई के आपत्ति छैन, गाउँले छोरा मर्न हुन्छ, ती मर्दा के फरक पर्छ, त्यही भाँचिया कुर्सी लिएर आएर बाल्नुलाई नि के भएर दाउराको पनि पूर्ति हुन्छ होइन, पशुपतिमा लिएर गएर जलाउने नै चलन छ होइन। त्यो गरौँला दुई चारजना चाहिँ ती बेमानीहरू छन् के त्यहाँ, ती फटाहरू छन् के, जसले अहिलेसम्म करप्सन गरेका छैनन्, जसले देश र जनताको निम्ति अलिकति चिन्तन नै गर्छन्, त्यस्ता पनि छन् है त्यहाँभित्र।
अब फेरि एउटा कुर्सीको हामी करोड तिर्नुपर्ने होला।
तिनीहरू चाहिँ ती बेमानीहरू चाहिँ अलिक साइडमा लाग्थ्यो। यी खुरापातीहरू त मरे पनि के फरक पर्दैन,
तपाईँको हिसाबमा चाहिँ बरु यिनीहरूले एकअर्काको पोल खोलेर यिनीहरू आफै सिधुन्।
अब भएर के पर्दैन। हामीले केटाकेटीको सानो पक्षमा होइन पहलमानहरू दुईवटा राक्षसहरूले झगडा गर्दाखेरि त्यो के हामीले सुकुटे र पहलमान भन्ने एउटा कथा पढेका थियौँ। दुईवटा राक्षसहरू थिए, सुकुटेले चाहिँ अलिकता आँपका गेडाहरू 5-7 वटा 10 वटा बोकेर रुखा चढेर लिएर गयो। सुकुटेले चाहिँ त गएर मान्छे मारेर आइज भने पछाडि अनि एउटा आँपले लिएर गएर एउटालाई हिर्काइदियो। जुरुको उठो, मैले हानेको छैन भनौँ, अर्कोले हानिदियो, अर्कोले उठो, यहाँ त र मदेखि बेहोरै छैन, कसले हानो त भन्न थाले पछाडि तैँले हानिस् भने उसले, तैँले हानिस् भने उसले, दुईजनाले जुत्दा जुत्दै होइन, एउटाले ढाड भाँचिने गरी हिर्कायो, अर्कोले कञ्चट फुट्ने गरी हिर्कायो, एकैचोटि लाग्यो, दुइटै मऱ्यो भने पछाडि हामी हाँसेका थियौँ होइन। हो, हामीलाई त्यसै गरी हाँस्न मन छ अहिले फेरि। एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारले सिद्ध्यायो, दुइटै मर्रे भने थाहा पायो भने त खुदो कुरो त त्यही त हो नि।
खैर यो कुरा छोडिदिउँ। हिजो नीति तथा कार्यक्रम पेश गर्नुभयो हाम्रो राष्ट्रपतिज्यूले, त्यसमा चाहिँ प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनेर ल्याए। यो कस्तो कार्यक्रम हो यो?
यो त्यो भोट संरक्षण कार्यक्रम हो होइन। एक त अब सबैले झ्वाट्ट भन्ने बित्तिकै त्यहाँ सम्झिहाले, रेणु दाहाल कार्यक्रम लिएर आयो भन्ने ठानिहाले, हाँसे होइन।
धेरै हाँसे नि उहाँ, सुन्दा सुन्दै हाँसे।
यो चाहिँ रेणुको हो कि अनि अर्को के कान्छीको नाम के रे,
स्वकीय सचिव गङ्गा
स्वकीय सचिव गङ्गाको अब छोरीहरू मात्रै बाँकी, छोरीको कार्यक्रम लिएर आयो कि भनेर मान्छे हाँसे। यस्तो कार्यक्रमहरू यो लज्जास्पद कार्यक्रमहरू हुन्। यो चाहिँ राज्य कोषबाट भोट संरक्षण गर्ने कार्यक्रम हुन्, किनभने त्यसको लागि मान्छेलाई स्वाभिमान गिराउनु पर्ने हुन्छ र आफ्नो पार्टीको मान्छेहरू आउनुहुन्छ।
जसरी
पहिला नेपाली काङ्ग्रेसले यस्ता लिएर आएको छ, गरिबसँग विश्वेश्वर भनेर लिएर आयो होइन, अहिलेसम्म जम्मै गरिबलाई विश्वेश्वर बना पुऱ्याइदियो होइन, बनाएन होइन।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम ल्याए,
अनि अर्को भगारो सर्नका निम्ति प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर पैसा बाँड्नका निम्ति नेकपा एमाले लिएर आयो, त्यहाँ आफ्ना कार्यकर्ताहरूलाई पोस्ने र भोट संरक्षण गर्ने यस्ता कार्यक्रम भोट संरक्षणका हुन्छन्। यो नीति तथा कार्यक्रम हिजो आएको नीति तथा कार्यक्रम समग्रमा भन्नुपर्दा यो गठबन्धनका सबै कुराहरूलाई नछुटाइकन प्रस्तुत गरिएको छ।
ए सबैको ल्याइयो यसमा
त्यस सबै गठबन्धनका सबै पार्टीबाट आएका प्रस्तावहरूलाई नछुटाइकन हालिया छ। त्यसकारण यो भद्दा र लामो भयो। काङ्ग्रेस के त्यो माओवादी, रासोपा, समाजवादी, यो एमाले सबैका नीति तथा कार्यक्रम आफू आफ्नै पार्टीबाट लेखेर लिएर आएर प्रक्रियागत मिलाएर त्यसलाई रालगोल गरेर एकै ठाउँमा राखेर राष्ट्रपतिलाई मजाले पढ्न लगाएको छ लगाएर होइन।
2 घन्टा
त्यो अर्थहीन हो एक। दोस्रो, यहाँ लेखिएका शब्दहरू खराब हुनु भन्दाखेरि कस्तो मानसिकताको मान्छे रहेछ, जे पनि खराब देख्यो भनेर भन्दा मान्छेले लेखिएका कुराहरू र उच्चारण गर्दाखेरि सबैलाई कर्णप्रिय नै छन्, कविताले कविले कवि लेखे जस्तै। तर हामीले त्यहाँ हेर्दै गर्दाखेरि कोइलीको बोली मिठो छ, तर कोइलीको नियत त खत्तम छ नि त। उता अर्का गुणा गर अर्का बच्चा मार्देर आफू हुर्केर हिँड्छ होइन भनेदेखि।
आफ्नो अन्डा पार्ने,
तर मिठो बोली त कोइलीकै छ, गीत र होइन गीतहरू पनि कोइलीकै भन्छन्, स्वर मिठो पनि कोइलीकै भन्छन् होइन। सबैलाई कोयल बोले भनेर गीत गाउँछन्, कोइलीको जस्तो स्वर भन्छन्, तर फटाइ त कोइलीमा छ। हो, हिजोको नीति तथा कार्यक्रम कोइलीको बोली र नियत खराबै भएको छ। कारण तपाईँको भोटमा आश्रित हुने गरी जस्तो यस्ता प्रोग्रामहरूले मान्छेले सरकारले दिन्छ भने पछाडि, सरकारले दिने भने पछाडि लिन जाने मान्छेले झुक्नुपर्छ, त्यहाँ स्वाभिमान गिर्छ। जो झुक्छ, जो पार्टीमा बस्छ त्यसले पाउँछ, त्यो जनताले पाउँदैन। त्यो जनताले होइन, दलको भोट संरक्षणको कार्यक्रम हो। त्यसकारण यसले उन्नति गर्दैन। हेर्नुहोस् है, भोट हो कार्यकर्तालाई हो, त्यही हो।
जसरी एमाले आफ्नो कार्यकर्ता पोस्नलाई ल्याएको थियो, यो अब माओवादीको कार्यकर्ता पोस्न ल्याएको भन्न खोज्नुभयो।
काङ्ग्रेसले लिएर आएको थियो, गरिब विश्वेश्वर आफ्नै कार्यकर्ता पोस्न लिएर आएको थियो। त्यहाँ काङ्ग्रेसको पनि गरिबलाई होइन, काङ्ग्रेसको पनि कार्यकर्तालाई पोस्न, जुगा पाल्नेले पाउने हो, बाख्रा पाल्नेले पाउने होइन भने गरेर। अब यही मैले यसरी विरोध गर्दा विकल्प हुनुपर्छ। त्यो भए कस्तो आउनुपर्ने त? त्यहाँ लेखेका कुरा त नराम्रा छैनन्। समृद्ध नेपाल, सुखी Nepali, made in Nepal, make in Nepal, होइन, सुन्नु न, यस्तो छ हो।
यिनीहरूले लेखेका त कहिले नराम्रा लेखेका छन् र नगर्ने मात्रै त हो नि,
अब मलाई कस्तो चाहिन्थ्यो भनेदेखि मैले यो कार्यक्रम ठिक छैन भनेर भन्दै गर्दाखेरि हुनुपर्थ्यो चाहिँ के त, त्यो पनि चाहियो नि त। जस्तो तपाईँको 68 वर्ष उमेर पुगेको व्यक्तिले रु 4000 रुपियाँ पैसा ज्येष्ठ नागरिक भत्ता पाउँछ सामाजिक सुरक्षा कोष अन्तर्गत। एमाले पनि पाउँछ, काङ्ग्रेसले पनि पाउँछ, महिलाले पनि पाउँछ, पुरुषले पनि पाउँछ, तेस्रो लिङ्गले पनि पाउँछ।
सबैले पाउँछन्।
हो, नागरिकता भए पछाडि पाउँछ। हो, यो किसिमले यो प्रोग्राम आयो भने पछाडि जसले जे गर्न चाहन्छ त्यसले त्यो चिज पाउनु पर्यो। जस्तो 5000 केजी लसुन उत्पादन गर्ने किसानलाई 1 लाख रुपियाँ पैसा चाहिँ हामी मानिलिउँ 20,000 भनौँ न, 20,000 रुपियाँ पैसा पुरस्कार दिन्छ भनेर भनियो भने जोसुकै किसानले उत्पादन गरोस्, उसले 5000 केजी लिएर गएर राज्यको नियामक निकायले हेर्दाखेरि जोखेर पुऱ्याइदिए पछाडि उसलाई तुरुन्त त्यसको 20,000 रुपियाँ पैसा दिने वातावरण हुनु पर्यो। त्यहाँ न काङ्ग्रेस हुन्छ न एमाले हुन्छ, त्यहाँ काम गर्न सक्ने क्षमताको मान्छे हुन्छ। हो यो खाले कार्यक्रम लिएर आउनु पर्यो होइन। ऋण घटाउने भनेको छ, ऋण घटाउनलाई त आय आर्जन बढ्नु पर्ला नि त। आय आर्जन बढाउने उपाय के, त्यो नीति आउनु पर्यो। ऋण घटाउँछु भन्ने नीति लेखेर हुन्छ? हुँदैन नि। राज्यको जनताले तिरेको कर चुहावट छ, चुहावट रोक्नका लागि जनतालाई सहभागिता गराउने, यसरी चुहावट रोक्छु त्यो नीति आउनु पर्यो। जनतासँग उठाउँछु, अझै करको क्षेत्र खोज्दैछु रे दायरा। उसै त करदेखि सिवाय करका नामले मान्छेले 5 रुपियाँ चिज 25 रुपियाँमा पाउँदाखेरि सस्तो पाएँ भन्ने अवस्था पुग्यो।
अब हुँदा हुँदा हावामा कर लागेको थिएन, अब त्यही मात्रै खोज्न बाँकी रह्यो।
अब अक्सिजन र उसको लागि मासिक वर्षको 2000 रुपियाँ पैसा जम्मा गरेर त्यो पहिले जम्मा गर्नु नभयो भनेदेखि तपाईँको घरमा आएर होइन सबैतिरबाट आउने अक्सिजनहरूलाई बन्द गरिनेछ। घाम तापेको पुस माघमा घाम तापेको वार्षिक 500का दरले जम्मा गर्नु भनेर यसले कुन चाहिँ नीति तथा कार्यक्रममा बोकेर आउँछन् त्यो ठेगान छैन। पुस माघमा घाम तापेको, घाम त आपिस तैँले, तर मेरो देश नेपालभित्र बसेर तापिस, तैँले सरकारी जग्गामा बसेर घाम तापिस नि, त्यसकारण त्यसको मूल्य तिर्नुपर्छ भन्दै नआउलान् भन्न बेर छैन। यो अतिसम्म व्यङ्ग्य नगरौँ। यो यिनीहरूको जनताको हालत त्यतिसम्म पुऱ्याए। हेर्नुहोस् है, जस्तो के गरिनु पर्थ्यो आजको डेटमा, भ्रष्टाचार नियन्त्रण गर्ने भनियो।
खैर हामी यो विषयलाई हामी अझ
भ्रष्टाचार नियन्त्रण गर्ने भने पछाडि भ्रष्टाचारको आधारहरू, भ्रष्टाचार हुनुका कारणहरू के के हुन्, यो कुराहरूलाई न्यूनीकरण गरिन्छ। जस्तो कर्मचारीलाई खाना नपुग्ने पे अफ कमिसनभन्दा तलको कमाइ छ, त्यसलाई हामी उसलाई खाना पुग्ने व्यवस्था मिलाउन सक्छौँ है भन्नु पर्यो। जनताका छोराहरूलाई राज्यलाई नछल्नका निम्ति शिक्षा र स्वास्थ्यमा लाग्ने खर्चहरूलाई न्यूनीकरण गर्छौँ भनेर लिएर जानु पर्यो। जस्तो मैले त्यो एउटा सानो उदाहरण हेरौँ, तपाईँले अघि नै उठाइहाल्नुभयो दुर्गा प्रसाईको। दुर्गा प्रसाईको बिएनसीले 3 अरब रुपियाँ पैसा ऋण लिएर गएको छ होइन, राज्यबाट के बैङ्कहरूबाट। उसले 10% ऋणलाई ब्याज तिरेको छ भने 30 करोड रुपियाँ पैसा त बैङ्कमा ब्याज तिर्नु पर्यो होइन। 10%ले तिर्दा पनि 30 करोड त पर्यो। 30 करोड वार्षिक 30 करोड रुपियाँ ब्याज तिर्नु पर्यो भनेदेखि महिनामा 2.5 करोड त चाहियो, त्यति नभई 30 करोड पुग्दैन। महिनाको 2.5 करोड रुपियाँ पैसा ब्याज हाल्नु भनेको दिनको 8 लाख चान्चुन हो होइन, 8,33,000 जति पर्ला। त्यो ब्याजकै निम्ति बिएनसीले कमाउनु पर्यो। त्यो कमाइ भने तिर्ने कसले?
हामी जनताले,
बिरामी जो हो त्यही होइन, बेडा बसेकोले तिर्नुपर्ने हो।
त्यही त हामी जनतै त हो बिरामी।
सरकारले स्वास्थ्य सेवामा सुलभ बनाउँछु र सस्तो बनाउँछु, आफैले दिन नसकेको हुनाले प्राइभेट सेक्टरहरूसँग पनि हामीले प्राइभेट सेक्टरलाई नि खोलेका छौँ भने पछाडि राज्यको बजेट खर्चबाट अथवा राज्यमा जम्मा हुने राजस्व जुन जुन बैङ्कले चाहे सुनिल शर्माको होइन काठमाडौँ मेडिकल कलेजलाई होस्, चाहे बिएनसीलाई होस्, चाहे ग्रान्डीलाई होस्, चाहे नेपाल मेडिकल कलेजलाई होस्, चाहे त्यो के यहाँ छ नि हाम्रो न्युरो कि के न्युरो भयो, अनि अर्को ऊ पनि छ नि यो थापाथलीमा छ नि त विनोद चौधरीको नर्विक होइन, नर्विकलाई भयो।
नर्विक
यी सबै हस्पिटलले लिने पैसालाई चाहिँ राज्यको राजस्व सङ्कलन हुँदाखेरि 0% ब्याजमा त्यो लगानी गर्ने बैङ्कमा त्यति पैसा राखिदेऊ, अनि तिमीहरूले 2% 3% भन्दा पैसा नलिऊ। 2% भने अपरेटिङ कस्ट पुग्छ तिमीहरूको 1-1.5%ले, 1.5%ले हामीलाई प्रोभिजन फर ब्याड डेब्ट्स केही गरी डुब्यो भनेदेखि जोगाउने गरी त्यसको प्रिमियमको निम्ति जम्मा गरिदेऊ र भनिदिने बित्तिकै त्यो 30 करोडको 10 करोडमा झर्छ, 8 लाखको 2 लाखमा झर्छ ब्याज तिर्ने पैसा दिनमा होइन।
4 गुणा घटिगयो।
अनि 2 लाख रुपियाँ मात्रै उठाए पुग्छ भने त्यो रात त्यो बिरामीहरूले सुतेको खर्चले 8 लाख तिर्नु पर्थ्यो भनेदेखि 2 लाख तिर्दै पुग्छ। हो यो 6 लाख रुपियाँ जनताको बचाइदेऊ न। हो यस्ता नीति बोकेर आएको भएदेखि हामीले सम्मान गर्नुपर्ने हुन्थ्यो। त्यसलाई पनि कर लाउँछु, त्यसले पैसा बढी तिर्नुपर्छ र अनि त्यो करमा पनि ब्याज लाउँछु, डाक्टरले जाँचेकोमा डाक्टरको पनि 15% टिडिएस लाउँछु, अझ दायरा खोज्छु 50,000 भन्दा बढी महिना कमायो भनेदेखि त्यसलाई थप कर लाउँछु भन्दै लिएर गए पछाडि त डाक्टरले त के गर्छ, कर तिर्ने पैसा कटाएर रेट राखिदिन्छ होइन। 10%लाई छुट दिने भनेर भन्छ सरकार। 10%लाई छुट दिनु भने के त भने 100वटा विद्यार्थी लिएर आउने, 90जना विद्यार्थीले सब पैसा उठाउने भने हो। त्यो 90जनाले तिर्दिएको पैसाबाट नाफा हुने गरी उठाउने हो।
र त्यही पैसाबाट 10 जनालाई पढाइदिने हो।
त्यो 10 जना पनि फेरि यी कार्यकर्ताका छोराछोरी।
त्यो होइन हो, कार्यकर्ताका छोराछोरी, त्यसभित्र पनि भ्रष्टाचार हुन्छ नि। तँलाई त गरिबी कोटा हालिदिन्छु भनेर पहिल्यै 4 लाख खाइदिन्छ त होइन। कोटा पनि बेचो, अनि जनता कोटा पनि बिक्री भयो, जनताले तिर्न पर्ने पैसा 11 गरिबले त बिहोर्नु पर्यो त 10 जनाको, 10मा 10 जम्मै गरिब सिद्धिने होइन नि। भनेदेखि यदि सरकारले अब त्यो पढ्नेमा 10% होइन, राज्यले चाहिँ 10% अथवा 20% जेएनआर विद्यार्थीहरू निस्किन्छ भने राज्यले सक्छ क्यास हालिदिए, सक्दैन तिनलाई सफ्ट लोन उपलब्ध गराइदिए र उनीहरूले जागिर खाइसके पछाडि, डाक्टर भएर निस्किसके पछाडि, इन्जिनियर भएर निस्किसके पछाडि, पाइलट भएर निस्किसके पछाडि होइन, अनि त्यसपछि गएर अब हामी धेरै छन् नि, धेरै छन् एरोनोटिक इन्जिनियरहरू भए, इन्जिनियरमा धेरै थरी छन् होइन, एस्ट्रोनट्सहरू भए, के बनेर निस्कन्छ ऊ? त्यो पेसामा लाग्ने त्यो ठुलो खर्च लागेर खर्च गर्ने साइन्टिस्टै भएर निस्क्यो भने त्यसले आय आर्जन गर्न थाले पछाडि चाहिँ खाना पनि छोड्दै बाँकी रहेको उठान, राज्यको भोट पनि मासिएन, जनता छोरो गरिबको छोरोले पनि पढ्न पायो। हो, यस्ता नीतिहरू बोकेर आइदिएको भए हरेकले पाउँथ्यो। अहिले 10% छुट बनिएको छ, नेताको मान्छेले पाउँछ, गरिबले पाउने होइन।
खैर, आजको अन्तर्वार्ता धेरै लामो भइसकेको छ।
हो,
यो नीति तथा कार्यक्रमको प्रत्येक बुँदामा हामी फेरि अर्को अन्तर्वार्तामा छलफल गर्नेछौँ। आजको लागि समय र संवादका लागि धेरै धन्यवाद।
हस् त, नमस्कार।